नमस्कार है साथीहरू, नमस्कार। हजुरहरूलाई सधैँ सधैँ लाइभ पस्किने क्रममा थिएँ, आज भने अलिकति नेटवर्कको असुविधाको कारणले लाइभ पस्किन सकिरहेको छुइनँ यहाँहरूमाझ, क्षमा चाहन्छु। यहाँ चाहिँ हाम्रो विशेष गरी प्रदीप सोल्टीको विवाहको लागि पाहुनाहरूलाई स्वागत गर्नको लागि रोटी पोल्ने काम भइरहेछ। एकदमै उहाँहरू खटिरहनु भएको छ। उहाँ दिदी एकदम चाहिँ बोल्नुहुन्छ राम्ररी। यतातिर हाम्रा दिदीबहिनीहरू पनि रोटी पोल्दै हुनुहुन्छ। हामी तपाईँलाई देखाइरहेका छौँ यो दृश्य। पक्कै पनि पर हाम्रो एकजना दिदी एकदम पारिलो घामको प्रवाह नगरी रोटी पोलिरहनु भएको छ। विशेष गरेर हाम्रो प्रदीप सोल्टीको विवाहको फलिफाप हुने देखिन्छ। र हाम्रो दिदी पनि पर त्यहाँ घुम्टो ओढेर बसिरहनु भएको छ। आज अलिक बोल्नु भएको छैन, सधैँ चाहिँ धेरै बोल्नुहुन्थ्यो, आज अलिक बोल्न सकिरहनु भएको छैन।
आज समूह होइन नि त, त्यही भएर चाहिँ।
थेम नभन्नु है, यहाँ सुन्छ सबैले।
भरे त उयो
तातो भयो।
यस्तो चेप्टो चेप्टो ढुङ्गा भयो भने सजिलो हुन्छ नि।
फलेकमा नलै भाइ।
फलेक
छैन। पूर्वमा मान्छे बस्छ, पश्चिममा घर छ, अनि कहाँको मुढा, कहाँको फलेक, कहाँको चेयरहरू,
कहाँको मायाको घुँडा,
दुःख कष्ट सधैँ।
उनको बहिनी
ल ल।
धेरै खुर्सानी लाएन भने धेरै खाइहालिन्छ।
के हो?
छोप्ने छोप छोप जस्तै बनाउनुपर्छ।
हामी खानेलाई पो त्यसो, नखाने फेरि छोप हो, नखाने नै हो।
म पनि नखाने नै पर्छ कि। यो अलिक पानी लाउनु पर्ने छ अलिकति।
क्यामेरा माया बाँड्नु
फेरि यता आउनु दाजु।
गुड।
धुवा चर्को भन्दा नि त्यहाँ त स्वाट्टै छिरी गरेर सर्केन होइन।
Ngalung टाइप यो न भित्र लानु हुँदैछ फेरि सोल्टेनले। गमक्कैसँगले भित्राउनु भयो। डेमको कार्टुन लिसाउँछ हो।
त्यो ठुलो कार्टुन।
ओ मा बेग्लो बेग्लो पनि कहाँ रोटी थिएन।
हजुर।
बेग्लो बेग्लो पनि कहाँ?
होइन।
रोटी कहाँ चाहिँ अरू चाहिँ आइ।
आइके चारकोमा।
बाइकको पछाडि बस्नु गाह्रो अरे।
हो त, अनि झार्छ कि दुखेर।
झार्छ कि हो, अब खुट्टा चलाउनु परेको छैन, अलग्ग बस्नु परेको छ, त्यो चाहिँ एक्सर्साइज पुरा हुँदैछ।
भाउजू, अलि राम्रो है, अलि राम्रो।
ल है, उल्टा घुमाउँदो रहेछ।
टुक्रा टाक्री पारेर। अनि मेरो दाहिने देब्रे के त?
देब्रे।
कस्तो हाँसु उठ्दो त्यहाँनिर खै म होइन के अनौठो के ल है, देब्रेले त त्यसरी उ।
ल
देब्रेले त त्यसरी घुम्दो रहेछ त।
लेख्ने पनि त्यस्तै त लेख्छ त, यस्तो गरेर।
अँ, डिक नि उल्टा नि।
यसरी स्वाट्ट दिए।
ल है अनौठो।
आफूलाई जस्तो लाग्छ सजिलो त्यस्तै हो।
त्यही हो कि अरूलाई जसै लागेको छ होइन।
धन्यवाद।
नखानेले खाँदैन, मन परेलाई पर्छ, नपर्नेलाई होइन के कोही ठाउँमा होइन यस्तो चल्दैन अरे क्या देब्रेले पोलेको
यस्तो बुहारीको दिएको अवस्था ल
किन चल्दैन?
ठिकै छ, हामीले चलाउनु पर्छ।
मुखभित्र पसेन, मुखभित्र पसेन भइहाल्छ नि
पूजाआजामा के त्यसो भन्छ के।
अनि त्यस्तो
भुँडीभित्र
कता
होइन नि त,
भुँडीभित्र।
चलाउँदैन
होइन कि आफूलाई जुन सजिलो लाग्छ त्यही चलाउनु
पूजाआजामा चलाउँदैनन् कि, तर भने हामीले चाहिँ चलाउनु पर्छ, त्यो संस्कारले हटाउनु
ए
होइन त, होइन।
पर्छ। मिस्टर प्रदीप राईको बिहे त खतरा हुन आँट्यो है।
अनि त राम्रो रोटीबाटै हुन्छ नि त राम्रो।
55 केजीको रोटी होइन
गरेको गरे क्या हो।
सोल्टिनजी?
55 केजी रोटी चामल मैदा गरी चिनी तेलहरू गरी पुग्यो होला नि कति, मैले त के भन्नु भन्नु हुँदैन।
70।
ओ my God.
सम्झना यहाँ आइज न हौ।
त्यसलाई
पर
होइन कि हावाले गर्दा दाउरा पनि दाउरा सकिगएको छ, आउनु न हौ। दाउरा सकेको अब कसले फेरि ल्याउने?
सम्झना पोका खान।
एकछिनमा हौ।
ओ
केमा उमा खान
यो चाहिँ भन्छ क्या
तातो छ क्या जिब्रो।
गोठभित्रको कोही त धुवामा चाहिँ सिन्कीमा भने टोयमा पर्नु नि।
हान्छु त्यो नचार्नै लडिन्छ।
आमै आमी हो भन खेप्टा
हर्सनको उयो हर्सनको आमाको पनि फुकिदिनु ल कबिनलाई। अब कबिनले चस्मा लाउँदो रहेछ, आमा पस्दैन होला।
न बाहिर लिनु ह
हाम्रो त पस्दैन।
mana आमी लो नि कबिन आठ लली सारेन।
यो दाउरा पनि लगाइदिनु न। मजाले बल्यो कबिनले छुने बित्तिकै।
कपिलले छुनु पर्ने रहेछ के।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्म हामीले प्रदीप राईज्यूको विवाहमा रोटी पोल्दै गरेको दृश्यहरू हामी तपाईँहरूकहाँ देखाइसकेका छौँ। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि फेरि यस्तै भिडियोहरू ल्याउने बाचासहित यहाँहरूमाझ बिदा चाहन्छौँ।
देखिँदैन धुवाले अनि के हुन्छ यो?
हवस् त, धन्यवाद। यहाँको शुभ दिन रहोस्।